के छ, ठिक छ? कतिखेर भयो म्याडम? म्याडम कतिखेर भयो?
यो भयो एक घन्टा
एक घन्टा भइसक्यो है। अनि केही मानिसलाई क्षति भयो कि नै? चोट लागेछ है?
अटोमा सवार।
ए, अटोमा सवारलाई दोष भयो है।
अनि अटो चालक
हाम्रो अध्यक्षज्यू पनि आउनुभयो रहेछ, वडा अध्यक्ष। राम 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 राम।
राम राम हवस्।
राम राम।
ठिक छ। कतिखेर भएको?
एक घन्टा भयो।
के भएको के हो यसो भनिदिनु न। ए, हेर्दै हुनुहुन्छ।
यो बजारबाट आउँदै यो उताबाट
अटो उहाँ जाइत हो।
दुन्नु अटो आगे पाछा रह।
राम राम हजुर।
राम राम का हजुर।
ठिक भयो, ठिक भयो। कहाँ हो गेलै बरवार होइन?
अब का बता देना कसिक बता देना हो कहाँ रे हैनन् गेरुवा गाउँका।
त्यो हाम्रो यहीँको मान्छे त होइनन्, टाढा। ए, गेरुवा गाउँपालिकाको यी दुर्घटना भएका मान्छेहरू भनौँ न एक किसिमले।
ये गुप्ती लौरङ्गाको
अनि त्यो अटो चाहिँ कहाँको?
लौरङ्गाको
नौरङ्गाको। ए नै अटो के?
ऊ अटो गाडी त सायद धनगढीकै।
ए धनगढीको। ए दौलतपुरको गाडी हो। यो राजापुरदेखि गुलरिया जाने बाटो ओस्तादपुर, राजापुर नगरपालिका 8 ओस्तादपुरमा ठुलो दुर्घटना भएको छ। विङ्गर भनौँ न, यो विङ्गर हो। धनगढी राजापुर गुलरिया हुँदै नेपालगञ्ज जाने विङ्गर अटो र ब्याट्रीवाला अटो र डिजलवाला अटो एक आपसमा ठोकिएका छन्, जसले गर्दाखेरि दुर्घटना निम्तिएको छ। अब ठ्याक्कै कति मानवीय क्षति त अहिलेसम्म भएको छैन, तर सबैलाई लिएर गइसकेका छन् हस्पिटलमा।
भाइ हाम्रो अघि नै आएको यार।
कतिखेर आउनुभएको तपाईँ? खबर गर्नु पर्दैन नि, खबर गर्नु पर्दैन
अरे यार, यहाँ कसलाई कसलाई खबर गरौँ भन्ने भइरहेको थियो यहाँ। ना भिड यहाँ।
हो।
त्यति बेला फेरि ठ्याक्क नम्बर पनि मिल्दैन नि त।
ठिक छ। अनि यसमा कति कति रहेछन् मान्छे, केही जानकारी पाउनुभयो?
तिनजना थियो।
मात्रै 3जना?
त्यसमा मान्छे थिएन।
दुईजना चालक दलकै होला।
होइन,
यो कताबाट कता जाँदैको गाडी? यो गाडी राजापुरबाट?
यो गाडी यता जाँदै थियो, नेपाल राजापुर जाँदै थियो।
ए ए अनि
यो अटोहरू उता जाँदै थिए मङ्गलपुरतिर।
ए मङ्गलपुर। यो अटो पनि उतै जाँदै थियो? ए यो यताबाट जाँदै थियो। अनि कसको गल्ती हो? ठुलैकै गल्ती मानिन्छ।
ठुलैकै गल्ती हो त, ठुलोले ठोकेपछि।
अनि यो अटोमा कतिजना थियो? रातो अटोमा के बुझ्यो?
दुईजना थिए क्या हो यसमा, अनि त्यसमा दुई तिनजना थिए।
अनि गम्भीर घाइते?
यो अटोमा भएका सबलाई चोट लागेको।
ए अनि उसमा भएकोलाई अलि
त्यही त दुइटै अटोमा भएकोलाई चोट लागेको।
चोट लागेको छ। अलिकति यता आइदिनु पऱ्यो। ल साइड छोडिदिउँ ठ्याक्कै। यो बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 8 मा पर्ने ओस्तादपुरमा ठ्याक्कै एक घन्टा अगाडि गुलरियाबाट आइरहेको विङ्गरले दुईटा अटोलाई ठोकिएको रहेछ। विङ्गरमा चाहिँ जम्मा 3जना मान्छे रहेछन् भन्ने कुरा आएछ अहिले। अनि अटोमा चाहिँ केही मान्छेहरू छन्, सङ्ख्या चाहिँ यकिन भएन। अनि तिनीहरूलाई ठोकेछन्। अनि खास गरेर अटोमा भएका मान्छेहरूलाई चाहिँ अलि बढी चोट लागेको छ भन्ने कुरा आएछ।
ए नमस्कार नमस्कार।
चोटाइलाटै त मलाई।
ए अहिलेसम्म मान्छे मरेको खबर त आएको छैन, चोट लागेको खबर आएको।
चोटाइलाटै मलाई।
चोट आइरहेको थिएन।
तिन चाहिँ सुन्दाखेरि त अचम्म कुरा हो त्यहाँ।
तिन चिज हुँदाखेरि अब यो विङ्गर त यस्तै चलाउँछ नि त, थाहै छ। महेन्द्रजी फेरि तेस्रो पटक स्वागत छ तपाईँलाई राजापुरमा। तेस्रो पटक स्वागत छ तपाईँलाई। तपाईँ कतिखेर आउनुभयो?
मैले आएँ।
भर्खरै?
अहिले सम्धीलाई लिएर आएँ म।
ए तपाईँको त कोही फसेको छैन?
गाडी सम्धीको हो त।
आफ्नै सम्धीको? ए अनि ड्राइभर को थियो?
ड्राइभर धनगढीको हो केटो,
ए सम्धीको घर कहाँ?
दौलतपुर।
ए दौलतपुर।
राजेन्द्र
ल यो गाडीको मालिक को रे?
मालिक। अब सम्धीको नाम त कृष्ण हो होइन, अनि छोरा बस्छन् साथमा।
ए ए छोरा बस्छन्। अनि ड्राइभर चाहिँ धनगढीको हो।
सम्धी यहीँ आएको।
ए ल ल ल ठिक छ। ल ल महेन्द्रजी।
तपाईँ एउटा काम गर्नु भाइ, ओ हल्ला साहब, तपाईँ यसो गर्नु त, उहाँलाई लिएर जानु उहाँको घरसम्म। तपाईँ मोटरसाइकल छैन, उहाँलाई
ल बाटो छोडिदिउँ, बाटो छोडिदिउँ। यहाँ ठुलो सङ्ख्यामा भिड लागेको छ र ट्राफिकको दिदी ट्राफिकले चाहिँ यसलाई चाहिँ मिलाइराख्नु भएको छ। यस एकदमै खास गरेर तपाईँ अटोको अवस्था हेर्न सक्नुहुन्छ। अटोको यो पुरा ड्यामेज भएको छ। ठ्याक्कै हेर्नु न, अटोको पुरा इन्जिनसहित निस्केको छ। इन्जिन निस्केको छ अटोको। इन्जिन चाहिँ कामै नलाग्ने भएछ। अब अझै यो चाहिँ धान खेतमा पुगेको रहेछ। दुईटा अटो यो चाहिँ पुरै धान खेतमा पुग्यो। यहाँ धानमा पानी पनि छ र पुरा उल्टो भएछ। यहाँ अलिकति रगत पनि देखियो। अनि यहाँ केही सिसाका टुक्राहरू खेतमा, यो धान खेत हो, यो धान खेत हो यो छ। अब यो ठ्याक्कै यो उल्टो भएको छ। जसले हानेको हो, जो ठुलो गाडी विङ्गर हो, त्यसलाई अहिले क्रेनको मद्दत र स्थानीयहरूको मद्दतबाट त्यसलाई उठाइएको छ। सम्भवतः यसपछि अब यी दुईटाको पालो होला उठाउने। तर यो कचाकुचुकै परेको छ। अब हेर्नुहोस् न, यहाँ चाहिँ अलिकति रगत देखियो। र अटोको कुरा गर्दाखेरि एउटा यो ब्याट्रीबाट चल्ने अटो चाहिँ नौरङ्गाको भन्ने कुरा आयो। अनि अर्को अटो को अझै जानकारी लिन बाँकी छ। यहाँ धेरै पछिल्लो समयमा विङ्गर, हाइस लगायतका गाडीहरू चाहिँ अनुशासन विपरीत भएर काम गर्दाखेरि, गाडी चलाउँदाखेरि यस्तै दुर्घटनाहरू हुने गरेको छ। म अहिले धान खेतबाट यो पूर्व पश्चिम महेन्द्र राजमार्गको ओस्तादपुरमा, यो राजापुर नगरपालिकाको ओस्तादपुरमा यो घटना घटेको र म अहिले हाइवेको उत्तरतिरबाट देखाइरहेको छु। यही हानेको गाडी सुदूरपश्चिम प्रदेश 01001 ज 1691 नम्बरको विङ्गर, जुन धनगढी राजापुर गुलरिया नेपालगञ्ज सडक खण्डमा यात्रा गर्छ, यसैले हानेको रहेछ। पछाडिको सिसा पुरै फुटेको छ, साइडका सिसाहरूलाई चाहिँ केही भएको छैन। र ट्राफिकले चाहिँ गेट खोल्ने कोसिस गर्नुभएको छ र अहिले बत्ती लगाउँदाखेरि, लक की खोल्दाखेरि चाहिँ सायद बत्ती जल्यो। भनेपछि यसलाई त्यति क्षति भएको छैन जस्तो लागेछ। इलेक्ट्रोनिक भेहिकल रहेछ, ब्याट्रीबाट चल्ने खालको गाडी रहेछ। सम्भवतः यसमा राम राम हजुर।
यो नौरङ्गाको हो भन्ने कुरा आयो।
यो
यो नौरङ्गाको हो रे, त्यो दौलतपुरको हो रे, त्यो चाहिँ कहाँको अहिले बिर्सिहालेँ म,
त्यहाँ लेखिएको छ कि कहाँ कैलाली।
लेखेको छैन। ए कैलाली भने जस्तो भन्यो यहाँ नै नौरङ्गाको यो हो, यो भएको, यो दौलतपुरको हो।
कैलाली। यो नौरङ्गामा, यो नौरङ्गा, यो
यो हाम्रो जगदीश थियो नि, वडा नम्बर 3 मुरैयाको जगदीश भने 3कै सम्धिको हो रे, जगदीश कामरे।
मैले बुझेँ, सम्झेँ।
यो साइडमा चाहिँ अगाडिको भाग चाहिँ कचाक कुचुक्कै परेको छ। ल, यो बाटोमा कालो रङको तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ स्लिप खाएको हुनुपर्छ, यो पुरा स्लिप खाएको हुनुपर्छ जहाँसम्म। यो तपाईँलाई म देखाइरहेको छु। ओभर स्पिडिङ नै एउटा मुख्य कारण हो। एउटा राम्रो कुरा के रहेछ भने त्यति बेला धन्न बच्चाहरू, स्कुलबाट आएका बच्चाहरू चाहिँ परेन। ठुलो दुर्घटना भयो, धन्न अहिलेसम्म ज्यान गएको छैन। एउटा अटो, एउटा ब्याट्रीवाला अटो अनि विङ्गर, त्यो विङ्गर खसेको थियो, उठायो अहिले। घाइतेहरूलाई लिएर गएछन्, अब अवस्था गम्भीर गम्भीरै होला। यो त पुरा कचाकुचुकै भएछ। अनि एउटा यसको पछाडि अटो छ, ब्याट्रीवाला अटो खेतमा पुगेछ। ल गाडी आयो, गाडी आयो। यहाँ ड्राइभरको मद्दत लिँदैछ। नेपालगञ्जबाट आएको गाडीको ड्राइभरलाई गाडी साइड लगाएर यो गाडीलाई चाहिँ स्टार्ट गरेर यसो साइड लगाउनु भनिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो अटोको काँच हो, त्यहाँ अटो छ, काँच यहाँ छ भनेपछि कति स्पिडमा थियो होला, कति बिचरा जोडले चोट लाग्यो होला। यहाँ काँच छ, यहाँ अटो छ, अटोको अगाडिको काँच हो यो। अटो से 1 ख 2089 नम्बरको नेपालगञ्जबाट आएको अर्को गाडीको ड्राइभरले अहिले इभी स्टार्ट गर्दै हुनुहुन्छ। चल्छ कि चल्दैन भनेर चेक गर्नु। वाइजर चल्ने रहेछ, वाइजर चल्यो। सम्भवतः त्यो गाडीमा त्यति नोक्सान भएको छैन। ल ल, इभी गाडी भएको हुनाले सायद यो चल्छ होला, किनभने यसमा पेट्रोल डिजल जस्तो केही हुन्न, खस्ने पोखिने हुन्न। स्टार्ट भएको छ र अगाडि बढेको छ। अलिकति कन्ट्रोलिङमा समस्या भयो जस्तो छ। अलिक चल्न चाहिँ चलेको छ। अब केही पार्टहरू चाहिँ जाम भएको हुनाले घच्च घच्च गरेर चलिरहेछ।
ल, यति धेरै नोक्सान भए पनि इभी गाडीको चाहिँ यो फाइदा रहेछ, चलेछ। अब परमानन्दजी के छ यार, जानकारी छैन केही छैन यार, यसो खबर गर्नुपर्छ यार। अनुसन्धानको सरले खबर गर्नुभयो, हुन तपाईँहरूको पनि अब त्यो दिमागले पनि काम नगर्ने होइन।
म कस्तो अहिले भर्खरै उ गर्दै थिएँ, अब पछि
यसो हाइवेमा भयो भने यसो खबर गर्नु पऱ्यो यार है सर। 150 जना मान्छेले हेरिरहेछन् लाइभ। यसै गरी ट्र्याक्टर पनि आएको छ अटोहरूलाई उठाउनको लागि र रोड क्लियर गरिँदैछ। अब प्रहरी हाम्रो साथी प्रहरीले चाहिँ फटाफट बाटोमा जाम नहोस् भन्ने हिसाबले जेसिबी बोलायो। त्यसपछि हान्नेवाला इबी गाडीलाई विङ्गरलाई साइड लगायो। अब त्यसै गरी अटोहरूलाई पनि आफ्नोमा उठाएर गर्दैछ ताकि यहाँ जाम नहोस् भन्ने एउटा हो। ट्राफिक प्रहरीको यो काम एकदम सराहनीय छ। तपाईँ देख्न सक्नुहुन्छ क्यामेरामा, स्क्रिनमा यो सबैभन्दा धेरै नोक्सान भएको यी दुईटा अटोहरू हुन्। सम्भवतः यी अटोमा बस्ने मान्छेहरूको अवस्था एकदमै जटिल छ होला। सुधाकर टेढा भाइले भन्दै हुनुहुन्छ कुन ठाउँमा भएको भनेर। यो ओस्ताजपुरमा भएको, ठ्याक्कै चोकभन्दा, ओस्ताजपुर चोकभन्दा पश्चिमतर्फ 100 मिटर पश्चिमतर्फ। के छ खबर? ठिक छ।
ठिकै हुनु त पर्यो, के गर्नुहुन्छ।
हामी अटोमा बैठेको भए हामी ठिक हुन्थ्यो होइन।
अरे नहीं बाटो अस्ति डालो वैसे भिरो।
ब्याट्रीबाट चल्ने अटो चाहिँ पुरा उल्टै भएछ। ठुलो सङ्ख्यामा मान्छेहरूको भिड, स्थानीय लगायत राजमार्गबाट यात्रा गर्ने मान्छेहरू। अहिले 5 बज्न लागेको छ, 5 बजिसकेको छ इनफ्याक्ट। त्यो हुनाले सरकारी लगायत कार्यालयबाट जाने मान्छेहरू यहाँ रोकी रोकी हेरिरहेका छन्। के छ खबर? ठिक छ।
कसरी चाहिँ यो दुईटा एकै ठाउँमा
त्यो गाडीले ठोक्यो, उहाँ उभिएको छ नि त्यो विङ्गर, त्यसले हानिदियो यार।
दुईटालाई एकैचोटि कतिजना एकै
एकैचोटि नै यिनीहरू यताबाट आउँदै रहेछन्, के के त्यो म पनि भयो, त्यो दोषी त्यो हो, दुइटैलाई दिएछ, पुरा बहुत नोक्सान भएछ।
आफू पनि नोक्सान भयो, अरूलाई नै गरायो यार।
अब यो दुइटै अटोमा ब्याट्रीवाला अटो चाहिँ नौरङ्गाको रहेछ, विङ्गर नौरङ्गाको। अनि त्यो हान्नेवाला गाडी चाहिँ दौलतपुरको रहेछ साउ। यो चाहिँ सायद कैलालीतिर हो कता भन्ने कुरा आयो।
मान्छे
मान्छेहरू चाहिँ त्यसमा नौरङ्गाको ब्याट्रीवाला अटोमा चाहिँ लोकल चलाउँछ नि त।
नै केही घाइते।
घाइते त घाइते नै छ नि अब उनीहरू अब यहाँबाट त जो पनि तातेरै गर्छ अस्पताल सरजी कहाँ चोट लागेछ? यो चाहिँ ब्याट्रीवाला अटो छ नि, यो नौरङ्गाको रहेछ। भनेपछि नौरङ्गाको मान्छेहरू लिएर गएको थियो होला, किनभने लोकल चल्छ नि त। यो सायद कैलालीतिरको भने जस्तो छ। अनि त्यो हान्नेवाला जो मेन हान्नेवाला विङ्गर हो त उभिएछ नि, त्यो ढलेको थियो अनि उठाएर लिएर गयो। त्यो चाहिँ दौलतपुरको रहेछ। त्यसमा जम्मा तिनजना मान्छे थियो। त्यो उता नेपालगञ्जबाट आउँदै थियो, यो यताबाट उता जाँदै थियो। त्यो पुरा अटो त्यतातिर गएर हेर्नुभयो भने पुरै खुनै खुन छ। अब हेर्नु न, त्यो अटो त्यहाँ छ, सिसा यहाँ खसेछ।
त्यति केही भएको छैन क्या?
अटो त्यहाँ छ, सिसा यहाँ छ, कस्तो उफ्रियो होला कि।
त्यसलाई यसले ओभरटेक गर्दैछ, त्यसलाई यसले यताबाट यति स्पिड आएर यो
ल ल ल शिशिर भनौँ त के के भएको। नमस्कार सर।
प्रत्यक्ष देखेको छैन, मैले सुनेकै हो।
ल को हो त प्रत्यक्षदर्शी?
प्रत्यक्षदर्शी मलाई फोन कसले गरेको थियो? विष्णु दाईले फोन गरेको थियो मलाई। अहिले यहाँ हुनुहुन्छ दाइ।
ए नै
दाइ प्रत्यक्ष देख्नुभयो हजुरले?
ल यसो यसो भन्न लगाउनु के हो
हजुरले अन the spot देख्नुभयो हो?
एकछिन पछि आएको।
तर मोटामोटी थाहा होला नि त तपाईँलाई, त्यही पनि थाहा होला, धेरै कुरा थाहा होला नि।
ए देख्ने कोही छ अन the spot? के छ, ओभरटेक गर्दा हो?
त्यो त गाडीवाला ड्राइभरले त त्यही भन्थ्यो ओभरटेक गरेर।
त्यो ड्राइभरले भन्ने त तिन ड्राइभरको कुरा सुन्ने होइन कि, तिन त सब अटोलाई बदमास भन्दै त्यसले त म होइन हस्पिटल गएर
त्यो त हामी त्यस्तो देखेन।
के के?
अटोवाला सब बदमास हुन्छ भन्नु लाग्थ्यो। तिनीहरू कुरा गरेर भएर प्रत्यक्षको कुरा पो गर्नु पऱ्यो।
अटो दुईवटा अटोहरूको एकअर्कामा कम्पिटिसन थियो अरे क्या।
ए
होइन, पेट्रोल र उसको अटो कहिले कम्पिटिसन हुन्न क्या।
होइन सर, चुतिया छन् अटोवाला, म त मान्दै मान्दैन यो कुरामा।
ब्याट्रीलाई पेट्रोलले खाइहाल्छ क्या।
मलाई बाटो छोड्दा जित्न जित्दैनन्, पेट्रोलले खान्छ खान्छ तर स्लो छ भनेपछि ए अटो स्पिड जान खोज्छ पेट्रोलवाला पनि, के अरे बिजुको इन्जिन क्या त्यो
ए पेट्रोलले त खाइहाल्छ। ए ल्याइहाल्छ होइन सर?
गाडीको कुरो यहाँ के बुझ्दैन भने इलेक्ट्रिक गाडीमा जेनेरेटिङ सिस्टम हुन्छ, ब्रेक हान्यो भने ब्याट्री चार्ज हुने।
इलेक्ट्रिकवाला पनि।
अब यिनीहरूलाई यो थाहा छैन, त्यो गाडी चिप्लो भन्छ क्या कम्पनीले, अलि पर गएर रुक्ने हो क्या गाडीको सिस्टम भने, इलेक्ट्रिक गाडीको सिस्टम भने।
ए
यहाँको ड्राइभरलाई त्यो कुरो थाहा छैन, यिनले उयो डिजल गाडी हाने जस्तो झ्याममा ब्रेक हान्ने झ्याममा रोक्ने भने त्यो ज्यान गएर रुक्दैन, नत्र हिट टेस्ट ड्राइभ गरे हुन्छ।
त्यही त हो होइन। ल यसो हेरौँ त। महेन्द्रजी के छ चोटपटकको अवस्था के छ?
चोटबाट के कहाँ हो, रेकर्डिङ हो।
141 जनाले लाइभ हेरिरहेछन् बाह्रवटा पर। अहिले 142 जना पुगे। म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहेँ, यो हाम्रो पूर्व पश्चिम राजमार्ग भन्दा पनि हुलाकी राजमार्ग, हुलाकी राजमार्गको राजापुर नेपालगञ्ज सडक खण्डको राजापुर नगरपालिका वडा नम्बर 8 ओस्तारपुरमा आज एउटा विङ्गरले दुईवटा अटोलाई, एउटा पेट्रोलबाट चल्ने अटो र एउटा चाहिँ ब्याट्रीबाट चल्ने अटोलाई एकसाथ हानिदिएको छ। विङ्गरमा चाहिँ मान्छे 3 जना मात्रै थियो। हो नारायणजी के छ खबर? ठिक छ? के छ जानकारी तपाईँलाई?
केही छैन।
मलाई जति जानकारी हो तपाईँलाई पनि त्यति नै हो। कतिखेर आउनुभयो?
भर्खरै हो।
हो विङ्गरवालाले अलिक लापरवाही गर्छ, त्यही त होला।
उनीहरूलाई यो इलेक्ट्रिकवाला झन् त्यस्तै छ कि।
ए हो, चिनेकै हो मोटामोटी।
नै इलेक्ट्रिक गाडी धेरै एक्सिडेन्ट भइरहेछ नि त, स्पिड हुन्छ, कन्ट्रोल गर्न सक्दैन।
अँ त्यही त। यिनीहरूमा कति कति मान्छे थियो त्यो थाहा भयो? केही थाहा भएन होइन?
एउटामा सिङ्गल थियो भन्थ्यो, त्यसमा चारजना थियो भन्थ्यो।
ए त्यसमा ड्राइभरलाई मात्रै चोट लाग्यो।
बल्ल जानु भयो।
अब मान्छ।
यतिकै हाल्न लगायो।
छोडिदिउँ है, के आयो, बाटो छोडिदिउँ, बाटो छोडिदिउँ। यहाँ तपाईँले ठुलो जाम देख्न सक्नुहुन्छ। एउटा स्कुलको बस छ, ट्र्याक्टर छ, त्यसपछि स्कुलको बस छ, त्यसपछि मालवाहक ट्रक छ, त्यसपछि कार छ, त्यसपछि दुईवटा ट्रक छ। यानि कि एक किसिमले लामो लाइन लागिसकेको छ। यही बिचमा हामीले एम्बुलेन्सलाई चाहिँ पास गरायौँ। एउटा ड्राइभरको लापरवाहीले कति धेरै मान्छेले दुःख पाइरहेका छन्। यहाँ पुरै ट्राफिक जाम भएछ। उता दुईवटा ठुल्ठुला ट्रकहरू पनि रोकिएर राखिएको छ। अब केही छिन अरू प्रतीक्षा गर्नुपर्ने देखिन्छ। सम्भवतः यो ट्र्याक्टरले यो रातो यो अटोलाई लगेपछि अब एउटा अटोलाई मात्रै लैजान बाँकी छ। त्यसपछि यो देखिएको लामो ट्राफिक जाम खुल्नेछ। हामी देख्न सक्छौँ स्कुलको बस, ट्र्याक्टर, ट्रकहरू, अटोहरू, कारहरू लाइन लागेर बसेका छन्। त्यसै गरी अर्को दिशामा, फरक दिशामा यता दक्षिण पश्चिमतिर पनि लामो लाइन लागेको छ। ड्राइभरको लापरवाही, एउटा ड्राइभरको लापरवाही, स्पिड ओभर स्पिड गर्दाखेरि, ओभरटेक गर्दाखेरि सबैले दुःख पाउने अवस्था छ। दुःख मात्रै नभएर अब चोटपटक लागेछ, कति दिनसम्म हस्पिटलमा बस्नुपर्ने हो, खर्च बेहोर्नु पर्ने हो, अनि साहुले पनि झन्झट बेहोर्नु पर्ने हो, कानुनी ऊ छ। सम्भवतः प्रहरीले अहिले एक बाटो खोलिदिए जस्तो छ। अहिले धेरै लामो लाइन लागेको भएको हुनाले बरु बिस्तारै निकालौँला भनेर खोलिदिएको छ। उताबाट फेरि एम्बुलेन्स आएको छ, एम्बुलेन्सलाई पास गरिएको छ। यही हो गाडीलाई जान पहिला लामो दूरीबाट लामो दूरीमा हिँडेका ट्रकहरूलाई रोकिएको छ। यसलाई उताबाट ट्रक आउँदैछ ब्रदर, एउटाले गर्दा सबै। ओ परमानन्दजी, एकदमै ट्राफिक जाम भएको अवस्था। ट्राफिक प्रहरी, नेपाल प्रहरीलाई चाहिँ ट्राफिक खुलाउन धम्मे धम्मे भएको छ। यही बिचमा एम्बुलेन्सहरू पनि गइरहेको छ र यिनै एम्बुलेन्सहरूमा राजापुरबाट ए हाम्रै यही चाहिँ घाइतेहरू हुन् है, भर्खरै घाइतेहरूलाई रेफर गरिएको छ।
गाउँमा।
विङ्गरले दुईटा अटोलाई हान्यो। विङ्गरमा 3 जना मान्छे थिए, अटोमा एउटा मात्रै मान्छे थियो, यसमा 4 जना मान्छे थियो। यही हो अपडेट।
विपरीत दिशाबाट हो,
विपरीत दिशाबाट विङ्गर यताबाट यता आउँदै थियो।
अटो उताबाट यता आउँदै।
लस्कर आउँदैछ।
धन्न विङ्गरमा 3 जना मान्छे मात्रै।
त्यस्तो विपरीत दिशामा पनि कसरी ठोकिने अटोवालाको?
अब यिनीहरू मलाई लाग्छ उता विङ्गर पनि स्पिडमा थियो होला, अनि अटो पनि आपसमा कम्पिटिसन गरिरहेको थियो होला कि
विङ्गर त यतातिर त आफ्नै लाइनमा छ त यार यो फेरि होइन?
होइन? त्यही त सलाट्ट उता गयो कि।
नै यतातिर थियो
पल्टे थियो। अघि उठाएका हुन्।
नै मैले भन्न खोजेको विङ्गर त यो आफ्नो साइडमा गएको, तर त्यो अटो उताबाट रङ साइडमा आयो कि अब
अब जे भए पनि विङ्गरै फर्स्ट हो।
बुझ्यो भने विङ्गरै पर्छ
कुनै गाडी हो
उनीहरूलाई पनि
अब एउटा मात्रै गाडी निकाल्न बाँकी छ। टोटल 3टा गाडी दुर्घटनामा परेका थिए, ठोकिएका थिए एक आपसमा। अब एउटा गाडी मात्रै निकाल्न बाँकी छ। प्रहरीले बडा संयमतापूर्वक, बडा चतुराईपूर्वक, बडा राम्ररी कला कुशलको प्रयोग गर्दै ट्राफिक पनि खुलाएको छ। दुर्घटना भएका घाइतेहरूलाई चाहिँ एम्बुलेन्स मार्फत नेपालगञ्ज पुगाएको छ। अब एउटा गाडी मात्रै निकाल्दैछ।
ये टोकला
अझै पनि ठुलो सङ्ख्यामा हेर्ने मान्छेहरूको भिड लागेको छ। हाइवेमा भएको हुनाले मान्छेहरू रोक्दै हेर्दै बुझ्दै गइरहेका छन्। यसबाट सबै यात्रा गर्ने यात्रुहरूले चाहिँ सबक सिक्नुपर्ने हुन्छ। यात्रा गर्दाखेरि गाडी चलाउँदाखेरि चाहिँ बिस्तारै संयमित भएर चलाउने, ट्राफिक नियमको पालना गर्ने, दुई पाङ्ग्रेले हेलमेट लगाउने, अर्कालाई ओभरट्याक गर्दाखेरि चाहिँ एकदमै संयमित भएर गर्ने। फेरि ट्राफिक जाम हुन लागेको छ। दुवैतर्फको ट्राफिकलाई रोकिएको छ। म लामो लामो जाम देखिरहेको छु दुवैतर्फ। यो मेरो पश्चिमतर्फको भाग हो भने यो पूर्वतर्फको भागमा केही अटोहरू, केही ट्र्याक्टरहरू, केही बाइकहरू रोकिएको छ। अघि लामो जाम लागेको थियो, त्यो जामलाई चाहिँ प्रहरीहरूले निकाले।
अब सम्भवतः जाम खुल्नेछ। तिनटै गाडीहरूलाई साइड लगाइएको छ, दुईटा अटोहरूलाई चाहिँ दुईटा अलग अलग ट्र्याक्टरमा राखिएको छ। भनेपछि जुन विङ्गरले, विङ्गर भनौँ न, हानेको भन्नुभन्दा पनि जुन विङ्गर हो विङ्गरलाई साइड लगाइएको छ, स्टार्ट पनि भएको छ, अलिकति हिँडेको पनि छ। सम्भवतः त्यो राजापुर प्रहरी इलाका प्रहरी कार्यालयसम्म जान्छ पनि होला।
म चाहिँ यो ड्राइभर।
त्यो विङ्गर आफै विङ्गर चलाएर लगेको छ, प्रहरीले चलाएर लगेको छ। भनेपछि अब सम्भवतः यहाँ जाम पनि सकिन्छ। मानिसहरूको ठुलो भिड देख्न सक्नुहुन्छ तपाईँहरू। साँझ छुट्टी भएर घर जाने बेला भएको हुनाले हाइवेमा जो पनि देख्छ रोकिराखेको छ।
ल हजुर ल।
सकियो होइन, केही बोल्न मिल्दैन होला होइन? प्रहरी सरहरू पनि जाँदै हुनुहुन्छ। एकदम राम्रो कुशलतापूर्वक उहाँहरूले आफ्नो आजको कार्य सम्पन्न गर्नुभयो एकदम छोटो समयमा। यहाँ तपाईँ सिसा देख्न सक्नुहुन्छ, यी गाडीका लाइटहरू। नमस्कार हजुर। आरामै सर। यहाँ गाडी खसेको थियो र यो अटोमा भएको सामानहरू यहाँ पुरा लतर बतर परेको छ। ऊ त्यहाँ सिसा देख्न सक्नुहुन्छ बच्चाको गोडा नजिकै। अब यहाँबाट सबै घटना एकदमै ठुलो घटेको थियो। अब केही क्षणमा नै हामी जानकारी गराउँछौँ घाइतेहरूको अवस्था के छ। सबैलाई एम्बुलेन्समा हालेर टिका नेपालगञ्ज लिएर गइएको छ, भेरी अस्पतालमा लिएर गइएको छ। उहाँहरू अहिले बाटोमा नै हुनुहुन्छ। एम्बुलेन्स केही बेर अगाडि नै हाम्रो आँखाको सामनेबाट गयो। सम्भवतः उहाँ पुग्दै हुनुहुन्छ। पुगेपछि प्रहरीहरूले पनि आफ्नो काम एकदम कुशलतापूर्वक गर्नुभयो र अहिले ट्राफिक पनि खुलिसकेको अवस्था छ। म तपाईँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द, यो बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 8 धोबिनीपुर भन्दा अलिकति माथि ओस्तादपुर भन्ने ठाउँमा नेपालगञ्जबाट राजापुरतर्फ आइरहेको विङ्गरसित राजापुरबाट सोही दिशामा मतलब नेपालगञ्जतर्फ गइरहेको अटो, पेट्रोलबाट चल्ने एउटा अटो र ब्याट्रीबाट चल्ने एउटा अटो, तिनटाको एक आपसमा ठोकिँदाखेरि बाटोबाट तल झरेको थिए। विङ्गरमा तिनजना सवार थिए भने अटोमा ठ्याक्कै रातो अटो जो पेट्रोलबाट चल्ने अटो त्यसमा चाहिँ एकजना मात्रै ड्राइभर मात्रै रहेको र ब्याट्रीबाट चल्ने अटोमा चाहिँ चारजना सवार भएको स्थानीयहरूले बताएका छन्। त्यही त हो होइन सर? तपाईँ पनि ढिलो आउनुभयो।
म भर्खरै आएँ। के रहेछ, कस्तो रहेछ?
यो हामीले चाहिँ यात्रा गर्दाखेरि चाहिँ एकदमै संयमित भएर यात्रा गर्नुपर्ने हुन्छ। ल अब म चाहिँ यो लाइभलाई चाहिँ यहीँ अन्त्य गर्न गइरहेको छु। हामीहरूले चाहिँ यात्रा गर्दाखेरि एकदमै संयमित भएर यात्रा गर्नुपर्ने हुन्छ। कुमारजी, खास गरेर सुरक्षित यात्रा कसरी गर्ने यसबारेमा तपाईँ पनि अब लामो समयदेखि बाइक के अरे चलाइराख्नुहुन्छ, स्कुटर चलाइरहनुहुन्छ, कसरी यात्रा गर्दा सुरक्षित भइन्छ खास गरेर यसबारेमा बताइदिनुहोस् न।
सुरक्षित यात्राको लागि सबभन्दा त स्पिड कन्ट्रोल गरेर चलाउनु पर्यो मेन भनेको। र यो अहिलेको यो राजापुर कोठियाघाट हाम्रो यो जुन सडक खण्ड छ, यसमा चाहिँ स्कुल पनि बाटोको छेउछाउमै छ, बजार पनि अब बिचबिचमा बजारहरू, अनि सबै गाउँले गाउँको बिचबाट गएको बाटो भएको हुनाले यहाँ चाहिँ आवत जावत होइन, केटाकेटीहरू धेरै बिजी बाटो नै हो यो।
सडक खण्ड।
तर यहाँ चाहिँ यात्रा अब दुर्घटना भनेको भवितव्य हुन्छ, त्यो सबैलाई अवगत भएको कुरो हो।
हो,
तर पनि त्यसलाई चाहिँ स्पिड यदि कन्ट्रोल छ भनेपछि चाहिँ क्षति कम हुने सम्भावना हुन्छ। यहाँ चाहिँ मैले चाहिँ यातायात उसमा चाहिँ मैले बारम्बार भन्दै पनि आएको छु, जति पनि यातायात साथीहरू हुनुहुन्छ यातायात चलाउने, उहाँहरू चाहिँ मैले देख्छु स्पिड चाहिँ कन्ट्रोल देख्दैन मैले, किन स्कुलको छेउमा पनि उनीहरू रोकेर हिँड्दैनन्।
छैन।
त्यो उसमा अब एक्कासी सानो बाटो छ होइन, गाउँको बिचबाट गएको बाटो, यातायातमा अब कोही केटाकेटीहरू हिँडिरहेको हुन्छ, आवत जावत बढी नै हुन्छ। यो हामीहरूको यता राजापुर बजार, यता टपरा बजार, अनि यो खण्ड चाहिँ आवत जावत बढी नै भइरहेको हुन्छ। अनि अहिलेको उसमा अब टेम्पोहरू पनि यातायात बढी नै छ। अनि त्यो उसमा चाहिँ कहाँनिर कुन गाडीले क्रस ओभरटेक गर्छ, सर्वप्रथम त ओभरटेकको लागि आत्तिनु भएन। यहाँ चाहिँ अलिकति यातायात चलाउँदाखेरि चाहिँ ओभरटेक कसरी अगाडि उछिनु, अनि अर्को यो हामीहरूको
यो एम्बुलेन्स पनि त्यही यात्रीलाई नै, त्यही बिरामी उसलाई घाइतेलाई लिएर गएको एम्बुलेन्स हो। ल,
यो अनि अब उनीहरूलाई चाहिँ कसरी हुन्छ उछिनु, 5-5 10-10 मिनटको एउटा टाइम लिएको छ। अलिकति समितिले पनि ध्यान दिनुपर्ने हुन्छ यसमा। बरु कसरी हुन्छ, समिति चाहिँ धेरै समिति छ, अनि प्रत्येकले आफ्नो 10-10 मिनटको टाइममा गर्दाखेरि एउटा दुईवटा तिनवटा समूह समितिबाट तिनवटा गाडी छुट्ने भयो, यिनीहरूमा कम्पिटिसन हुन थाल्छ। त्यही भएर चाहिँ कसरी हुन्छ, प्रशासन निकायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यो स्पिडलाई चाहिँ कन्ट्रोलको लागि चाहिँ अलिकति सुरक्षा निकायलाई चाहिँ अलिक बलियो बनाइदिएपछि
नेपाल ट्राफिक प्रहरी भनौँ न, होइन? ट्राफिक प्रहरी चाहिँ अब अलि मेन पावर अलिक कम भएको जस्तो छ।
ट्राफिक प्रहरी हजुर
अब सम्भवतः 3 जना मात्रै हुनुहुन्छ होला यो राजापुर क्षेत्रमा।
यो ठाउँमा त मेन पावर कमै हो, मेन पावर कम हो। यसमा चाहिँ के छ भनेपछि उहाँहरूलाई हामीले पनि सहयोग गर्नुपर्ने स्थिति हुन्छ कि त्यो हामीले सहयोग गर्नु भनेको के हुन्छ भने चाहिँ आफ्नो यात्रा सुरक्षितको लागि कसरी यदि कतै एक्सिडेन्ट भइहाले पनि कसरी म कन्ट्रोल गर्न सक्छु, यसलाई चाहिँ ध्यान दिनुपर्ने म देख्दछु।
हस्, यो ठाउँको नाम के हो? यो कुन ठाउँमा भएको? यसको एड्रेस बताइदिनु भयो।
यो भोगपुर पर्छ, भोगपुर पर्छ, यतातिर ओस्तादपुर पऱ्यो, यतातिर भोगपुर पर्यो।
भोगपुर पर्छ कि ओस्तादपुर पर्छ? ए ए भनेपछि जहाँ यो दुर्घटना भएको त्यसको पश्चिमतिर ओस्तादपुर र पूर्वतिर भोगपुर पर्यो।
ओस्तादपुर भोगपुर हजुर
ठ्याक्कै राजापुर नगरपालिका वडा नम्बर 8 को भोगपुरमा यो घटना घट्यो।
8 हजुर।
कतिजना घाइते भयो भन्ने कुरा केही जानकारी भएन, होइन?
जानकारी म अलि पछि आएँ, अनि अरूले भनेअनुसार त कति 4 कि 5 जना घाइते हुनुभयो भन्ने सुनेको थिएँ मैले।
यसमा खासमा के रहेछ भनेपछि विङ्गरमा जम्मा 3 जना मात्र रहेछ। जुन नेपालगञ्जबाट आइरहेको विङ्गर थियो त्यसमा जम्मा 3 जना रहेछन्।
हजुर।
अनि रातो अटो जो चाहिँ पेट्रोलबाट चल्छ त्यसमा चाहिँ ड्राइभर मात्रै रहेछ, होइन?
ए
अनि जो ब्याट्रीबाट चल्नेवाला अटो छ त्यसमा चाहिँ 4 जना थिए अरे, नौरङ्गा गाउँका 4 जना थिए भन्ने कुरा आयो। त्यो 4 जनालाई चाहिँ अब चोट लागे नै होला, त्यहाँ अटोमा एकदमै खुनै खुन थियो, होइन? अनि अब अटो जो पेट्रोलबाट चल्ने रातो अटो हो त्यो उसको ड्राइभरलाई पनि चोट लागेछ अरे, एक्लै थियो, होइन? अनि यता विङ्गरतिर पनि अलिअलि अब विङ्गर पल्ट्यो, तर विङ्गरमा भएको मान्छेलाई चोट लागेको छैन होला जस्तो लागिरहेछ। त्यही पनि प्रहरीले, ट्राफिक प्रहरीले एकदम सुस्त फुस्त काम गरेर उनीहरूलाई चाहिँ फटाफट एम्बुलेन्स बोलाएर चाहिँ नेपालगञ्ज पुगायो र यहाँ खसेका गाडीहरूलाई पनि उ गरेर अहिले रास्ता बाटो क्लियर गरेछ। केही बेर अगाडिसम्म चाहिँ एकदमै ट्राफिक थियो, अहिले चाहिँ ट्राफिक क्लियर भइसकेको छ। अब अधिक केही जानकारी चाहियो भने हामी नेपाल प्रहरी वा राजापुर इलाका प्रहरी कार्यालयसँग बुझ्नेछौँ र केही बेरमा अब घाइतेहरू नेपालगञ्ज अस्पताल पुग्नेछन् र अस्पतालबाट हामीलाई चाहिँ जानकारी प्राप्त हुनेछ कि ठ्याक्कै उनीहरूको अवस्था के छ भन्ने कुरा। अहिलेसम्म उहाँहरूको चाहिँ अवस्था अलि अज्ञातै छ, कतिको चोट लागेछ भन्ने कुरा केही जानकारी आएन। अब अस्पतालमा एकचोटि पुगेपछि चाहिँ थाहा हुन्छ र को को पर्नुभएछ भन्ने कुरा पनि ठ्याक्कै अहिले प्रहरीले बताउन सकिरहेको अवस्था छैन। गाडी कहाँको भन्ने कुरा पनि एउटा जो विङ्गर थियो त्यो विङ्गरको साउ चाहिँ राजापुर नगरपालिका वडा नम्बर 1 दौलतपुरको विङ्गरको साउ हो भन्ने कुरा आयो। अनि रातोवाला अटो कैलालीको भन्ने कुरा आयो र ब्याट्रीवाला अटो, जुन ब्याट्रीवाला अटोमा चारजना मान्छे बसेका थिए, त्यो चाहिँ गेरुवा गाउँपालिकाको नौरङ्गा भन्ने ठाउँको अटो हो भन्ने कुरा आयो। अब नौरङ्गाको अटो भएपछि सम्भवतः बस्ने मान्छेहरू पनि नौरङ्गाका हुनुपर्छ, किनभने साँझ पर्न लाग्यो, मान्छेहरू चाहिँ घर जानको लागि त्यहाँ बसेका हुनुपर्छ। यसरी आज ठुलो हादसा भएको छ र हादसामा अन the spot घटनास्थलमा चाहिँ कसैको पनि ज्यान गएको छैन। भगवान्सित आशा गरौँ, भगवान्सित दुवा गरौँ, आशा गरौँ मानवीय क्षति नहोस् र यो क्षतिबाट हामी देख्ने प्रत्यक्षदर्शी लगायत स्थानीयहरूले चाहिँ सबक सिकौँ। हस् त, आजलाई म लाइभलाई यहीँ समाप्त गर्ने अनुमति मागेँ। जाँदा जाँदै तपाईँहरूलाई बताइदिउँ, यो राजापुर नगरपालिका वडा नम्बर 8 को भोगपुर भन्ने ठाउँमा यो दुर्घटना घटेको हो। यसमा विङ्गरले नेपालगञ्जबाट राजापुरतर्फ आइरहेको, पश्चिमबाट पूर्वतर्फ आइरहेको विङ्गरले भनौँ या विङ्गरसित राजापुरबाट गुलरियातर्फ गइरहेको, यता पश्चिमबाट पूर्वतर्फ गइरहेको अटोहरू ठोकिँदाखेरि, एक आपसमा ठोकिँदाखेरि तिनवटा गाडी ठोकिएको छ यहाँ। र तिनवटा गाडी ठोकिँदाखेरि 5-6 जना जति ठ्याक्क घाइते भएका छन्। अहिलेसम्म मानवीय क्षतिको अहिलेसम्म कुनै ऊ भएको छैन। अब ओभर स्पिड र ओभरटेकिङको हुनसक्छ प्रारम्भिक ऊ हेर्दाखेरि। पछिल्लो समयमा विङ्गरहरू पनि एकदमै हतारमा हुन्छन्, एकदम चाँडै पुग्न भन्छन्। उहाँ अघि कुमारजीले भने जस्तै 5-5 मिनटमा उनीहरूको चाहिँ ऊ हुन्छ, अनि त्यो हुनाले उनीहरूलाई ओभरटेक गर्ने, सवारी बैठाउने आपसमै कम्पिटिसन हुन्छ। उनीहरूले चाहिँ यातायातका नियम पालना गर्नुपर्छ भन्ने कुरा बिर्सेर गर्छन्, जसले गर्दाखेरि यस्ता ठुला ठुला दुर्घटनाहरू घट्छ, जसले गर्दा मानवीय क्षति अनि आर्थिक क्षति लगायत कानुनी अल्झनमा पर्नुपर्ने हुन्छ। त्यसैले ड्राइभर चालकहरूले चाहिँ यो कुरा एकदमै ध्यान दिनुपर्छ। 2 पाङ्ग्रे होस्, 3 पाङ्ग्रे होस्, 4 पाङ्ग्रे होस्, जति पनि गाडी चलाउने चालकहरूले यो कुरामा एकदमै ध्यान दिनुपर्ने देखिएको छ।